छवटा कामहरूमा अलिकति बाँडेर हेर्छु। तपाईँले त्यो छवटा कामहरूमा प्यारलली ध्यान दिनुभएको छ कि छैन भन्ने चाहिँ अलिकति रिफ्लेक्सन गर्नु होला, होइन? व्यवस्थापन समिति एउटा के योजना निर्माण, होइन? तपाईँहरूले नेतृत्व गरिरहेको विद्यालयमा विद्यालय सुधार योजना छ कि छैन? साधारण कुरो छ कि छैन, होइन? एकपटक एउटा विद्यालयमा गएँ, हेड सरलाई चाहिँ नि हेड सरसँग अन्तर्क्रिया हुँदै थियो, सरको विद्या एसआइपी हेरौँ न भनेको, घन्टी लाउनु भयो, अनि पिउनले चाहिँ ढोकाबाट हेऱ्यो, ए त्यो एसआइपी सरलाई बोला त भनेर भन्नुभयो, होइन? अनि मैले भने सर अब सरको योजना मैले हेर्नु पर्दैन भने, मैले सरको योजना मैले हेर्नु पर्दैन पुग्यो भनेर भने, होइन? त्यसैले के हो भने त्यो पार्टिसिपेटरी ढङ्गले योजना बनाएको छ कि छैन, त्यो योजना कार्यान्वयन भएको छ कि छैन, त्यो योजना कार्यान्वयन भयो कि भएन भनेर हामीले त्यसको अनुगमन गरेका छौँ कि छैनौँ। जस्तो अब सामान्यतया एसआइपी चाहिँ सबैमा हो, तर अब नमुना विद्यालयमा नमुना विद्यालयको गुरु योजना भनेका छौँ हामीले, विज्ञान शिक्षकको अर्को योजनाहरू भनेका छौँ, होइन? शैक्षिक विकासका भौतिक विकासका योजनाहरू भन्न खोजेको तपाईँहरूले नेतृत्व गरेको विद्यालयमा योजना बनाएर काम गर्नुभएको छ कि योजना नबनाइकन काम गर्नुभएको छ, है? त्यो कुरा चाहिँ महत्त्वपूर्ण चाहिँ विषय हो, एउटा योजना हो। अर्को आर्थिक व्यवस्थापन। आर्थिक व्यवस्थापनमा स्रोत जुटाउने कुरा पनि यहाँले गरिराख्नु भएको छ, होइन? त्यसो त वार्षिक बजेट स्वीकृत गर्नुहुन्छ कि गर्नुहुन्न, है? कतिपय ठाउँमा चाहिँ चेक सेक काट्ने क्रियाकलाप त गर्नुभएको छ, तर वार्षिक आय व्ययको बजेट व्यवस्थापन समितिले स्वीकृत गरेकै देखिँदैन। बजेट स्वीकृत गर्नुभएको छ कि छैन? लेखा परीक्षण भएको छ कि छैन? सामाजिक परीक्षण गराउँछौँ कि गराउँदैनौँ? बेरुजु फर्सेट हामीले गराउने गरेका छौँ कि छैन? यो सबैमा हाम्रो ध्यान गएको छ कि छैन? दोस्रो पार्ट आर्थिक व्यवस्थापनका कुराहरू व्यवस्थापन, होइन? अर्को चाहिँ शिक्षक व्यवस्थापन। शिक्षक व्यवस्थापनमा अब शिक्षकलाई हाजिरी गराउने, काममा लगाउने, होइन? शिक्षकलाई तलब भत्ता खुवाउने, शिक्षकलाई चाहिँ नि तालिममा छनौट गर्ने, यस्तो क्रियाकलापहरू चाहिँ र शिक्षकले अनुशासनहीन काम गरेमा कारवाही गर्ने, होइन? अब हिजो एउटा एकाइ प्रमुखले कहिलेकाहीँ अब अवकाश भयो भने एक दुईवटा फोन आउँछन्, एकजना एकाइ प्रमुखले सोध्नुभयो, एकजना टिचर 4 महिना चाहिँ अमेरिका जानुभएछ, व्यवस्थापन समितिलाई थाहा नै छैन, है? अब के गर्ने भनेर भन्नुहुन्छ। अनि मैले भने व्यवस्थापन समितिलाई थाहा छैन, व्यवस्थापन समितिले भनेन भने, जबकि शिक्षक 16 दिन बिना जानकारी अनुपस्थित भयो भने कारवाही गरेर हटाउने व्यवस्था नियममा छ। व्यवस्थापन समितिले सोधी खोजी गर्नु भने टिचर 4 महिना आएको छैन, व्यवस्थापन समितिलाई जानकारी नै छैन। अनि त्यसपछि हाजिर हुन आउनुभयो 4 महिनापछि, अनि हेड सरले भन्नुहुन्छ के गर्ने भनेर एकाइ प्रमुखलाई सोध्नुभयो। अनि एकाइ प्रमुखले यो सर हाजिर गराउनु मिल्छ मिल्दैन, सरले यसो बताइदिनु पऱ्यो भन्नुभयो। मैले भने व्यवस्थापन समितिले के निर्णय गरेको छ भने व्यवस्थापन समिति त हामीलाई थाहा नै छैन भन्नुहुन्छ। भनेपछि हामीले कहाँ व्यवस्थापन गरिरहेका छौँ त्यस्तो तपाईँहरू कहाँ नहोला, तर हेर्नुपर्ने विषय त्यो पनि हो नि त, है। त्यसो भएपछि टिचर्सको टाइम एन्ड टास्क भने अरू केही गर्नु छैन। तपाईँको शिक्षकले घन्टी लागेपछि कक्षा जानुहुन्छ कि जानुहुन्न, सधैँ आउनुहुन्छ कि आउनुहुन्न, घन्टी लागेपछि जानुहुन्छ कि जानुहुन्न, यस्ता विषयहरू पनि त्यसमा चाहिँ आउँछ, होइन। अब अर्को चाहिँ नि अब त्यसपछि शैक्षिक व्यवस्थापनको विषयहरू चाहिँ आउँछ, होइन। शैक्षिक व्यवस्थापनमा अब कक्षा नियमित रूपमा सञ्चालन गर्ने, शैक्षिक सामग्रीको प्रबन्ध गर्ने, होइन। अब त्यसपछि पाठ्यक्रमको कार्यान्वयन, 1096 घन्टा पढाउने भनेको छ, अनि 500 घन्टा पढाएर कहाँबाट सिकाइ उपलब्धि हुन्छ, कहाँबाट रिजल्ट आउँछ, होइन। भनेपछि हामीले चाहिँ पाठ्यक्रम भने जसरी पढाएर त्यो पाठ्यक्रमले जे परिक्रममा त्यो अनुसार कार्यान्वयन गरेर त्यो उपलब्धि नआएको हो कि त्यो त्यसरी कार्यान्वयन नभएर उपलब्धि नआएको हो, होइन। त्यसो भए चाहिँ त्यो विषयहरू पनि अलिकति चाहिँ नि हामीले चाहिँ नि हेर्नुपर्ने हुन्छ, पाठ्यक्रम कार्यान्वयनको विषय, होइन, त्यो शैक्षिक व्यवस्थापनका विषयहरू चाहिँ नि अनि विषयहरू छन्, त्यसमा सहजीकरण गर्ने कुराहरू पनि छन्। अनि अर्को आउँछ अभिलेख व्यवस्थापन। धेरै व्यवस्थापन समितिमा सोध्यो विद्यार्थी कति छ, तपाईँहरूलाई जानकारी छ कि छैन आजको मिति भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? हेर्न त स्कुल हेरिराख्नु भएको छ। अहिले मैले कक्षा 1 मलाई एकजना प्रधान अध्यापकले एकचोटि उहाँ प्रधान अध्यापकले किन भने अब सदस्य सचिव नै हो नि, अनि तपाईँको कक्षा 1मा कति विद्यार्थी छन् भने छन् सर 50-60 जना भन्नुभयो, होइन। अनि मैले अलिकति रिसाएँ भने तपाईँ के हो, तपाईँ को हो, तपाईँ कोसँग कुरा गरिराख्नु भएको छ भने तपाईँको त्यहाँ 50 हो कि 60 हो, एउटा अङ्क भन्नुहोस् न।
हेड सरले भन्ने नि त्यो तरिका हो, मेरो कक्षा एकमा 50-60जना विद्यार्थी छन् भन्ने हो भने होइन। अब कतिजना विद्यार्थी छन्? छन् सर 100-150 भनेपछि अब त्यो सरलाई जानकारी छैन भन्ने जाने हुन्छ, व्यवस्थापन समितिलाई पनि छैन। त्यसैले अभिलेख व्यवस्थापनमा हामीले जबसम्म विद्यार्थीहरूलाई चिन्दैनौँ नि, जबसम्म विद्यार्थीहरूलाई इन्डिभिजुअल चिन्ने प्रयास गर्दैनौँ, कसरी सिकाइ हुन्छ? हुँदैन होइन। सिकाइ नभइकन सुधार हुँदैन। त्यसो भएदेखि यो अभिलेख व्यवस्थापनमा शिक्षक विवरणको कुरा आउँछ, विद्यार्थीको विवरणको कुराहरू आउँछ होइन। त्यसपछि निर्णयका अभिलेखहरू कस्तो छ?